नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा फागुन 21मा सम्पन्न भएको निर्वाचन पश्चात यही चैत 13 गते यो मुलुकले नयाँ प्रधानमन्त्री पाउँदैछ। सूर्यबहादुर थापापछि सम्भवतः 35 वर्षको उमेरमा प्रधानमन्त्री हुने अथवा 36 लाग्दै गर्दा प्रधानमन्त्री हुने नेपालमा दोस्रो बनेका छन् बालेन शाह। चैत 13 गते उनले शपथ लिने दिन चाहिँ रामनवमी परेको छ। त्यो दिन पारेर उनले शपथ लिँदैछन्। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले शपथ खाइसकेपछि जब सांसदहरूले शपथ खानेछन् त्यसपछि त्यो प्रक्रिया पुरा गरेपछि बालेन शाहले प्रधानमन्त्रीको रूपमा शपथ खाँदैछन्। खड्ग ओली त्यस्ता पात्र हुन् जसले सांसदको शपथ नखाँदै प्रधानमन्त्रीको शपथ खाएका थिए। खड्ग ओली भन्दा अथवा शेरबहादुर भन्दा अथवा प्रचण्ड भन्दा यो युगभन्दा बालेन शाहको तयारी अलि भिन्नै र बेग्लै देखिएको छ। त्यो भिन्नै र बेग्लै के के हुन सक्छ र उनले के के गर्न सक्छन्, उनीमाथि धेरै आशा गरिएको छ। आजको चुरो कुरोको चुरो बहसमा 13 गते शपथ खाँदै गरेका बालेन शाहमै केन्द्रित भएर हामी संवाद गर्नेछौँ र त्यसपछि बन्ने सरकारले के के गर्न सक्छ, के के गर्ला, आशाका धेरै पसलहरू हामीले खोलेर बसेका छौँ। नेपाली जनताले सम्भव कति छ, यहाँ धेरै टिका टिप्पणी हुन थालेका छन् सरकार बन्नुभन्दा अगाडि। रवि लामिछानेको सर्वोच्चको मुद्दालाई लिएर अथवा पोखराको अदालतले, कास्की जिल्ला अदालतले तारिक छुटाएको विषय, हुन त सर्वोच्चमा उनको मुद्दा लगातार जसो हेर्दा हेर्दैमा गइराखेको छ। यी यावत विषयका बीच आजको चुरो कुरोको चुरो बहसमा नेपालको समसामयिक राजनीति र सम्पूर्ण विषयमा केन्द्रित भएर हामी अर्थ राजनीतिका जानकार विश्लेषक बोधराज न्यौपानेसँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। नयाँ सरकार बन्ने सङ्घारमा छौँ। सम्भवतः इतिहास हेर्ने हो भने सूर्यबहादुर थापापछि 7 साल यता बालेन शाह दोस्रो उमेरले चाहिँ सूर्यबहादुरभन्दा अलिकति बढी भएको छन्, 36 वर्ष पुग्दैछन्, प्रधानमन्त्रीको रूपमा शपथ लिने तयारीमा छन्। धेरै मान्छेले आशा अपेक्षा ठुल्ठुला राखेका छौँ। बालेनबाट हामीले यति बेला गर्नुपर्ने आशा अपेक्षा धेरै ठुला हुन् अथवा अहिलेसम्मका विद्यमान फोहोर मैला मात्रै सफा गर्ने हुन् अथवा विकासका पूर्वाधार ह्वात्तै बनाइदिने हुन् अथवा भ्रष्टाचारलाई स्वाटै जेलमा हाल्ने हुन्। यहाँ अनेक किसिमका टिका टिप्पणी घरका कोठाभित्र चोटा चोटामा कोठा कोठामा बसेर भइराखेका छन्। उनी चाहिँ के गर्दैछन् ठ्याक्कै थाहा छैन। यहाँलाई चाहिँ के लागिरहेछ बालेन शाहको प्रधानमन्त्रीको शपथ खानुको सङ्घारमा हामी यो संवाद गर्दैछौँ, बालेनबाट के के अपेक्षा गर्न सकिन्छ भने यहाँबाट सुरुवात।
अपेक्षा त अहिले आम जनताले जे भने हो त्यो सरकारमा जो छ त्यसैले पनि गर्थ्यो। यद्यपि आज बालेन नभएर गगन वा ओली नै फर्केर आएको भए पनि ओलीकोमा केही कुराहरूलाई चाहिँ विमति राख्न सकिएला, तर पनि ओली नै फर्केर आएको भए पनि या अर्को कुनै थर्ड पार्टी कुनै पनि प्रधानमन्त्री जस्तो बालेनले हालेर रासोपाले यही बहुमत लिएर आएर रासोपाको अर्को पर्ची अर्को पार्टी अर्को व्यक्ति चुनाव उनले हारेर अर्को बहुमत आएको भए त फेरि पनि प्रधानमन्त्री त रहिहाल्थ्यो।
ओली
जोसुकै भएको भए पनि अब हुने भने सुधारै हो। किनभने एउटा कुरा पपुलरिजममा विश्वास गर्ने मान्छेले जनताले जे चाहन्छ त्यही गर्छ। हेर्नुहोस्, स्टन गर्ने मान्छे आयो भनेदेखि स्टन गर्दाखेरि के हुन्छ, कुन बिक्छ त्यो हुन्छ। तपाईँ हामी जब युट्युबमा बोल्ने मान्छे त के बोले बिक्छ भनेर बोल्छौँ होइन, बोल्छौँ नि त। तपाईँले ज्योतिषीहरूलाई देख्नु भएको छ होइन, पहिला त ज्योतिषीहरूले होइन यो यिनीहरूको चाहिँ मकर राशि हो, शेरबहादुरको र ओलीको, प्रचण्डको मिथुन राशि।
ओलीको, प्रचण्डको मिथुन राशि हो।
अहिले मिथुन राशिमा चाहिँ बृहस्पतिको प्रभाव देखिया हुनाले प्रचण्डको चाहिँ प्रधानमन्त्री हुने क्षण एकदम बलियो छ भन्थे। हेर्नुहोस् है, अलिकति जाउँ थिएँ। अब आजभोलि यिनीहरूले तिनटैको हेर्दाखेरि त्यो मकर राशि र मिथुन राशिलाई होइन जेल जाने योग मात्रै देख्छन् र राजयोग जति जम्मै बालेनका
फेरि सडकमा जब राजा चाहियो भने शक्ति आउँछ, राजा फर्किने बेला भइयो भने पनि भन्छन्।
राजा फर्किने बेला भइगयो भन्छ।
फेरि आजभोलि राजाको बारेमा चुइक्क हुन् छैनन्। फेरि
अब राजाको बारेमा अहिले राजाको खोइ औतिक दशाले जम्मै सकेर 82 साल आएपछि राजाको एकदम राम्रो हुन्छ भन्थे, त्यो कता गएको थाहा छैन।
यो माहौल हेरेर बोल्छन् क्या ज्योतिषीहरू?
अब यिनीहरूको भन्दा बरु म एउटा भविष्यवाणी आगामी सालको भविष्यवाणी म तपाईँलाई अलिकति भनिहाल्छु।
ज्योतिषी होइन,
ज्योतिषी पाराले तपाईँको यो चैत वैशाखको बिचमा चाहिँ तपाईँको अग्नि भय बढी छ। हेर्नुहोस् है, अग्नि भय छ, ठाउँ ठाउँमा हावाहुरी यताउति अग्निको भय देखिन्छ।
हावाहुरी लाग्ने समय।
असार साउन भदौ असोजसम्म तपाईँको वरुण भय बढी छ, यसले बाढी पहिरो जस्ता विपत्तिहरू निम्त्याउन सक्छ।
होइन, यसले साना ठुला ठाउँ ठाउँमा धनजनकैसम्म क्षति गर्न सक्ने गरी त्यो पानीजन्य समस्याहरू आउन सक्छन्। मिल्दैन मेरो भविष्यवाणी?
अनि मङ्सिरदेखि उता कार्तिकदेखि उता अलिकति जाडो पर्ने भयो,
जाडो बढी हुने, तराईमा शीतलहर छाने, गरिबहरूलाई अप्ठ्यारो पर्ने त्यो कन्डिसन त्यो अहिले वर्ष पनि देखिएको छ। र तपाईँको यसपालि पनि होइन राजनीतिमा धेरै समयसम्म काम गरेका मान्छेहरू होइन, एरियाले चिनेका व्यक्तिहरूको कसैको मृत्यु अथवा मृत्युजन्य होइन सङ्कटको अवस्था पनि देखिन्छ चर्चित अनुहारहरूको, र राजनैतिक व्यक्तिहरूको मृत्युसम्म हुने समाचार पनि आउन सक्छ।
राजनीतिका चर्चित अनुहारहरूको
हेर्नुहोस् है, राष्ट्रिय स्तरको राजनीतिमा आइसकेका मान्छेहरूको मृत्यु हुने वा मृत्युजन्य पर्ने त्यो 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 पनि नकार्न सकिँदैन।
मृत्यु योग पर्न सक्छ
यसरी चाहिँ होइन यसका शुभ अशुभ दुवै फलहरू अहिले वर्ष यो वर्ष 83 देखाउँछ
भने अब प्रधानमन्त्रीमा बालेन बाहेक अरूको अहिले सम्भावना पनि छैन, फेरि त्यो पनि होला नि।
होइन। त्यो पनि त्यो होइन त्यो अवस्था छ होइन। त्यस पछाडि गएर कहिलेकाहीँ रासोपाभित्र मनमुटाव र कटुता पनि आउने देखाउँछ।
सक्यो।
हेर्नुहोस् है।
यो त गजब भयो त यार,
अनि अब सुन्नुहोस् है, अब यी जम्मै कुराहरू मैले भनेको थिएँ र मिलो भनेर भन्ने, यी कमन कुराहरू नमिली चढै चढ्दैनन्। हेर्नुहोस् है, अब 7 सालदेखि राजनीति गरेका मान्छे अहिले पनि राजनीतिमा छ, त्यो नमरे को मर्छ? एउटा मर्छ भने यो फलानु मर्छ भने छैन, मैले एउटा न एउटा त मर्छ।
यो त मर्छ,
देखिस् मैले भने मिलेन भन्नु खोजेँ।
बर्खामा पानी पर्छ,
बर्खा पानी पर्छ, पानी जाने समस्या त हुन्छ, हावाहरू हुन्छ होइन।
चैत वैशाखमा हावाहुरी चल्छ, आग लागि हुनसक्छ।
अनि रोग व्याध होइन बिरामी हुने उपचार गर्नुपर्ने त्यो अवस्था छँदैछ।
तपाईँले त ज्योतिषहरूको सटरै सुकाइदिनुहुन्छ क्या हो?
त्यस्तै बरु हामी फर्केर आउँ बालनकैमा, सबै शुभ सङ्केत देखिन्छ। हेर्नुहोस्, मैले ज्योतिषी आधारले भने होइन, कमन किन शुभ सङ्केतहरू देखिन्छ भने अहिले हिजोका दिनहरू कस्ता घटनाक्रमहरू घट्दै गएर बालेनको उपस्थित भएको छ। बालेनको उदय नै तपाईँको हिजोको विकृति विसङ्गतिको
उपज हो,
उपज हो। विकृति विसङ्गतिको पराकाष्ठ भइसके पछाडि वितृष्णाको पराकाष्ठबाट जन्मेका र तत्कालीन अवस्थामा सोच जो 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 संलग्न थिए त्यतिखेरका जिम्मेवार पदमा रहेका सम्पूर्णलाई जनताले त्यागेको अवस्था हो।
वितृष्णा जन्मिएका हुन् बालेन,
त्यो त्यागेर व्यथितिका विरुद्धको होइन थिति बसाल्ने कुनै कानुनका निम्ति त्यसका लागि बालेनको उदय भयो भनेको बालेनलाई निकालियो, त्यो पाठ पल्टाइयो, त्यसलाई पन्चाउँदाखेरि अर्को बोक्रो खोल्दाखेरि बन्दकोपीको पहिलो बोक्रो खोले पछाडि दोस्रो बोक्रो आएको न हो होइन। यही नै फाइनल हो, गोदी भेटियो चाहिँ भन्नु हुँदैन। हेर्नुहोस्, बन्दकोपीको पहिलो बोक्रो निकाले पछाडि भेटिएको अर्को पहेँलो पहेँलो अर्को अझै कलिलो बोक्रो यो भेटिया हो बालेन होइन होइन बाहिरको बोक्रो फालिया हो भने पछाडि यसले केही हदसम्म तपाईँको यो त तुरुन्तै सुकिहाल्नेवाला छैन नि त, नसुक्ने भएको हुनाले यसा रस सन्जेलसम्म राम्रै अब्जस आउँछ।
बालेन बुढा बोकेर फालियो।
हेर्नुहोस्, अब शुभ सङ्केत के भन्न सकिन्छ भनेदेखि बालेन शाह भनेको अहिले 35 वर्षको तपाईँले भनिहाल्नुभयो, नेपालको तेस्रो कान्छो मन्त्री,
अब 36 हुँदैछन् प्रधानमन्त्री।
दुईजनाभन्दा ऊभन्दा साना दुईटा छन्, सूर्यबहादुर थापा त्योभन्दा नि सानै कान्छो केटाकेटी नै भनेको जेनजीले नै प्रधानमन्त्री सम्हालेका छन्, जङ्गबहादुर 28 वर्षको उमेरमा भयो नि।
एउटा सुरज होइन, मैले त 7 साल यताको भने
ठिक छ, तपाईँले भनेको फरक छैन। यो बहुदलीय व्यवस्था पछाडिको भनौँ भनेदेखि सबैभन्दा पछाडिको बालेन नै हुन् होइन। अब समय सीमा राख्ने भनेदेखि तर नेपालको इतिहासमा भन्ने हो भनेदेखि जङ्गबहादुर जेनजी हुन्, 18 वर्ष 28 वर्षको उमेरमा प्रधानमन्त्री भइसकेका थिए भने 100 दिन कममै अगाडि नै होइन, चुनावै ढिला भइदियो त के गर्नु बालेनको होइन, बालेनको उमेरभन्दा चुनाव ढिला भयो नि त, न 100 दिन जति बढी ढिला छन् झन्।
जङ्गबहादुर, जङ्गबहादुर
अब उनी चाहिँ 35 वर्ष 300 दिन जति 300 कति 30-35 दिनै भयो होला, वैशाख जेठतिरका होलान्, 1-2 महिना अगाडिभन्दा 50-60 दिन अगाडि आयो भने 200 चान्चुन दिनमै सूर्यबहादुर थापा प्रधानमन्त्री भइसकेका थिए 35 वर्षको उमेरमा। भने पछाडि यी बालेनको अहिले आउँदैखेरिकोले बाँकीको एज छ नि, उनको बाँचेका दिनहरूभन्दा बाँच्न पर्ने दिनहरू बढी छन् होइन।
बाँचेका दिनहरूभन्दा बाँच्न पर्ने दिनहरू बढी बालेनका लागि छन्।
बालेनका लागि छन्
किनभने हामीले एभरेज आयुलाई हेरेर बस्दाखेरि कसको दिन कति बाँकी छ त हामी भविष्यवाणी गर्ने होइनौँ, तर एभरेजमा सामान्यतया मान्छेका जीवन स्तरलाई हेर्ने हो भनेदेखि बालेनले बाँचेका दिनहरूभन्दा बाँच्न पर्ने दिनहरू बढी अधिक छन्, अधिक दिनहरू बाँकी छन्। हेर्नुहोस् है, अब 68मै गयो भने त 35 हुँदाखेरि त बाँच्ने दिन कम हुन्छ, हेर्नुहोस् होइन। उनी 73मा गयो भने त्यो जान्छन्।
33मा गयो।
तर हामीहरूको एभरेज आयु भनेको 72 वर्ष 3 महिनालाई एभरेज आयुलाई लिने हो भनेदेखि बालेनका बाँचिसकेका दिनभन्दा बाँच्ने दिनहरू बढी छन्। त्यसकारण भोलिका बाँच्न पर्ने दिन बढी भएको मान्छेले अहिले बदनाम खाँदैन, त्यसकारण उनले केही गर्न खोज्छ। यो मानेमा हामीले आशावादी गर्न पाइयो। तर्क नम्बर 1। तर्क नम्बर 2, सुरुवात पोजिटिभ छ।
सुरुवात भने त उनले अझै सम्हालेकै छैनन् नि।
सुन्नुहोस् सुन्नुहोस्, होइन, सम्हाल्नुभन्दा अगाडिकै सुरुवात पोजिटिभ छ। एक, निर्वाचनमा जाँदै गर्दाखेरि प्रधानमन्त्रीको लागि नाइ कसैले भन्न पर्ने र प्रश्न उठाउनलाई गाह्रो हुने गरी उनले निर्वाचित हुने क्षेत्र ओली रोजे, होइन। भनिन्छ काङ्ग्रेस एमाले भन्छ होइन, यो विदेशी षड्यन्त्र हो, विदेशीले चाहिँ ओली हराएर उसलाई जिताउन निम्ति तयार गरेको पात्र हो, ओली हराउनका निम्ति बालेन जतिको उपयुक्त पात्र अर्को भेटिएन, त्यसकारण बालेनलाई ओलीको ठाउँमा लिएर गइयो र त्यही हुइमबाट रासोपालाई बहुमत ल्याइयो। यो उनीहरूको एउटा तर्क, त्यसलाई पनि हामीले पर्ख र हेरमा बस्नुपर्छ। त्यो तर्कलाई पनि हामी गोजीमै हालेर के रड्डीमा लिएर गएर फाल्दैनौँ, गोजीमा राखिरहेको छौँ। यो तर्क हामीसँग छँदैछ। अर्को, यदि बालेनले आफैले रोज्या हो भनेदेखि is qualified that Lok Sewa Aayog pass गरे जस्तो भोट सेवा आयोगमा बालेनले सबैभन्दा जटिल र कठिन क्वेसनको आन्सर ओली हराइसके। एक। त्यस पछाडिको दोस्रो प्रस्ताव, नबोलिकन जनताका अगाडि ठुलो आश नदेखाइकन बस हिजोको जस्तो चाहिँ हुँदैन है, योभन्दा राम्रो हुन्छ, यति हो। 27 मिनटको भाषणले केही पनि भन्दैन, त्यसले एउटा भाष्य सिर्जना गराएर 52 लाख मत झरेको छ। दोस्रो, तेस्रो, निर्वाचित हुँदै गर्दा सुशीला श्रीमानको सरकार त्यहाँ थियो। हिजोका दिन तपाईँको कतिपय दलले दलको नेता शपथ नखाइकन, संसदको शपथ नखाइकन दलको नेता चयन गरिसकेका थिए। अहिले बालेनले आफूले मात्रै गरेनन्, बालेन आफू मात्रै संसदको शपथ खान्जेलसम्म दलको चुनावको लागि वेट गरेर बस्छन्, अरू पार्टीलाई पनि बाध्य बनाए, कसैले पनि संसद दलको नेता चयन गरे छैन छ। जबकि ओलीलाई विद्या भण्डारीले संसदको शपथ खानुभन्दा अगाडि प्रधानमन्त्री नियुक्ति गरिवरी शेरबहादुरलाई हटाएर लगाइसकेछ।
74 सालमा ओलीको फुर्ती फार्ती त्यस्तो।
74मा पनि अस्ति पनि के अस्ति त प्रचण्ड भएको 74 सालमा
अस्ति त प्रचण्ड 74मा त ओलीले त अचम्मै गरेका थिए नि।
हो, त्यो गर्ने बित्तिकै तुरुन्तै गएर खाएको 74मै हो। 74मा निर्वाचन परिणाम आइसक्दाखेरि अझ समानुपातिक पनि उनीहरू कुर्न पक्षमा थिएनन् देउवालाई हटाउनलाई, होइन। समानुपातिकको रिजल्ट बुझाउन पाएको छैन। उतिखेरै ठुलो दलको नाताले राष्ट्रपतिलाई निर्वाचन आयोगले बुझाएको सांसदहरूको प्रतिवेदन बुझाउने बित्तिकै ओलीलाई प्रधानमन्त्रीमा नियुक्ति गरिहालिएको थियो। चार दिन सांसदहरूले शपथ खाएर कार्यभार सम्हाल्नुभन्दा अगावै प्रधानमन्त्रीलाई शपथ खुवाइसकिएको थियो हो। त्यो बालेनले आफूले संसदीय दलको निर्वाचित पनि भएको छैन र कुनै पनि शपथ खाएको छैन। उनले मात्र होइन, पछि लागेका अरू 5वटा दलहरू छन्, 5वटा दलमा पनि संसदीय दलको नेता चयन गरिएको छैन। राजनैतिक संस्कारको सुरुवात बालेनको रासोपामा मात्रै रहेनन्, बालेन विरोधी बाँकी पार्टीमा पनि त त्यही नियम छ त, अहिले पनि लागू भयो नि त, त्यहाँ बाध्य भयो नि त तिनीहरू। नेतृत्व भने त्यो हुन्छ। अर्को एउटा शुभ सङ्केत के छ भनेदेखि बालेन शाहले सम्भवतः आफैलाई गएर अप्ठ्यारो परेर त्यहाँ गफ गर्लान्, के के गर्लान्, बोल्नलाई झ्याउ लाग्यो नि होइन, भिडमा बस्दाखेरि टाउको दुख्ने रोग लागेको छ कि केटालाई होइन, के भएको छ, त्यसलाई आफ्नो स्वास्थ्यलाई विचार पुऱ्याएर हो वा यो देशमा संस्कार सुरु गर्नलाई हो। दुईटा मध्ये जुन छान्नुहुन्छ छान्नुहोस् तपाईँहरू। उनले के भने, चुनाव जितिसके पछाडि जिम्मेवारी बोक्या हो, काम गर्ने हो, के के न जित्या जिगाएर विजय र्याली बोकेर हिँड्ने होइन। आज होइन रासोपाले विजय र्याली यतिको दिग्विजय गर्दा विजय र्याली मनाएन, एकाध घटनादेखि बाहेक। दिग्विजय गर्दै गर्दा रासोपा पार्टीले विजय जुलुस निकालेन। हेर्नुहोस्, जुन एउटा स्ट्याटस बालेन शाहले लेखेको थियो, हामी विजय र्याली लिएर निस्किँदैनौँ, त्यो एउटै स्ट्याटसलाई नेताले भनेको कुरो आम नेतृत्ववर्गले मान्यो भने हो, त्यो हो नेता। नेताले जे चाहे त्यही गर्नलाई सबै कार्यकर्ता लागि पर्यो त। नेतृत्व भने त नेताले त्यहाँ विचार त प्रभाव हुनुपर्छ नि त। यसलाई प्रभावहरूको मान्ने कि नमान्ने, यो हो, यो पोजिटिभ धार। अहिले भएको पोजिटिभ धार यो हो। यी कुराहरूलाई मैले सहज रूपमा ल्याएको छु। यसो गर्दाखेरि यो बालेन भक्त भन्लान् कसैले, होइन? म गगन थापालाई पनि त सपोर्ट गरे हो। मैले कहिले गरेँ? जहिले उसलाई शेरबहादुरलाई हटायो र जहिले उसले नेपाली काङ्ग्रेसमा भ्रष्टाचारमा मुछिएका अधिकांशलाई आफ्नो हैसियतभन्दा अलिकति हैसियतलाई पावरलाई प्रयोग नै गरेर टिकट नदिकन वर्जित गराए। स्काउट खड्काहरूले टिकट हात थाप्ने उ गरेन। शेरबहादुर जतिको व्यक्तिले म एकचोटि डडेलधुरा गएर जित्छु भन्दाखेरि डडेलधुराको क्षेत्र जाओस्, शेरबहादुरले टिकट नपाओस्। हेर्नुहोस् है, यो आँट गरे हुनाले मैले गगन थापा यो सदनमा पनि चाहिन्थ्यो, ए राजसभा हो तिमीहरूले किन हराइदिया भन्छु त म, त्यसलाई किन हराइदिया, त्यसलाई जिताइदिनु पर्थ्यो नि भनेको सुधारको ठाउँ जसले पुग्छ त्यसलाई सपोर्ट गर्नुपर्छ, मेरो मान्यता त हो। यो भोलि बिहान बतासे भट्टराईले ओली फालेर नेकपा एमाले राम्रो बनायो भने नि यो बतासे भट्टराईका निम्ति पनि बोधराजको मुख त्यही हो, ठिक गरिस् केटा भन्ने नै हो, त्यो छोडिन्न।
तपाईँले त अझै रासोपातिर झुकाव राखेको, रासोपातिर ढल्किएको भन्न थाले।
किनभने होइन त्यो भन। अब सुन्नुहोस्,
अस्ति काङ्ग्रेसको विशेष महाधिवेशन हुँदा तपाईँ भृकुटी मण्डप पुग्दा काङ्ग्रेसमा फर्किएछ बोधराज भन्न थाल्थे।
एउटा कुरो के छ भने हरेक
तपाईँ पनि पित नभए जस्तो हुनुभयो नि त,
मैले पित नभएको होइन, अर्काले भन्न पाउँछ, मेरो आँखाले हेर्ने होइन उसको आँखाले हेर्ने हो, उसको आँखाले जस्तो देख्छ त्यस्तै देख्ने त हो नि, होइन?
अनि त्यस्तो देख्थ्यो नि त।
त्यो हुन्छ, त्यो हुन्छ, त्यो होस्।
अरूमाथि निर्मम प्रश्न उठाउने बोधराज, तपाईँले प्रश्न उठाउनु को माथि बाँकी राख्नु भएको छ र?
तर
कोही छैन नि तपाईँले प्रश्न उठाउनु बाँकी।
म आज पनि उठाउँछु नि, म अहिले पनि भन्छु नि, रासोमा मैले अब यो बालनको रहेछ रविको विरोधी रहेछ भन्ने, म त्यो सर्वोच्च अदालतमा हिजो भएको मुद्दा छ नि भोलि सुनवाई हुँदैन, त्यो छोड्दै यहाँ हात दिइहाल चाहिँदैन, बरु 2 वर्ष फेरि पनि बस निलम्बनमै बसेको हुन्छ रवि लामिछाने, हुँदैन गर्नु क्या।
तपाईँ फेरि बालेनलाई उचालेर रविलाई पछार्न खोजिरहनु भएको छ के हो?
म सुन्नुहोस्, होइन होइन, म होइन, म हिजोको केसमा म गान्धी पण्डितको पक्षमा छैन, होइन? त्यो तर्कशास्त्रीले तर्क दिनेमा मात्रै हुँदैन। म कहाँ छ? म छ हाम्रो को दिनेश त्रिपाठीको चिन्छु म, दिनेश त्रिपाठी सुन्नुहोस् न, दिनेश त्रिपाठी चिन्छु म, दिनेश त्रिपाठी कस्ता छन् होइन, कतिसम्म गर्छन् उनी, तर्कशास्त्रीमा कतिसम्म हुन्, उनीको जीवन कति तल गिर्छ अलिअलि जानकारी मलाई थाहा छ, उनी कतिसम्म अडानमा बस्छन् त्यो उनको सम्मान कति गर्नुपर्छ त्यो पनि थाहा छ मलाई।
फेरि त्यता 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 फेरि
र पनि म दिनेश त्रिपाठीले उठाउँदै गरेको सवाल र गान्धी पण्डितले उठाएकोमा डाक्टर गान्धी पण्डित
रविकै वकिल जस्तो गर्छन् कहिलेकाहीँ।
सुन्नुहोस्, गुरु हुन्, ल क्याम्पसका गुरु हुन् उनी, कानुन व्यवसायका कानुनका प्राध्यापक हुन् उनी, तर उनी तर्कशास्त्रले मात्रै रवि लामिछाने बैगुनी गर्ने भन्दैछन्। म धारा उसले कुन धारा समातेको छ, त्यो धारा 27 कुन चाहिँ कार्यविधिको समातेका छन् उनले, बुँदा नम्बर भन्छन् के धारा नम्बर भन्छन् उनले, यो धारा नम्बर अन्तर्गत रवि लामिछानेलाई यो मुद्दा फिर्ता लिनु हुँदैन उनले भन्छन्। म किन गान्धी पण्डितलाई सपोर्ट नगरेर त्यो उसलाई सपोर्ट गरेँ मैले भने, भोलि बिहान रवि लामिछाने र बालेन शाहले मिलेर काङ्ग्रेस, एमाले, माओवादी लगायतका हिजोका प्रशासकहरू सबैलाई प्रत्यक्ष रूपमा रेड ह्यान्ड समातेका भ्रष्टाचारका फाइल छैनन्, नीतिगत भ्रष्टाचार छ देशमा व्यापक, त्यसमाथि तपाईँको बिचौलियागिरीद्वारा गरिएका भ्रष्टाचारहरू छन्। बिचौलियागिरीद्वारा जुन चिज प्रत्यक्ष रूपमा तपाईँका कानुनी दायरा अन्तर्गतबाट प्रमाणले भेट्न सकिँदैन। अब उनीहरूलाई सबैभन्दा सजिलो उपाय के छ?
मुद्दा एउटा मुद्दा लिएर गएर तिनलाई अदालतमा झुन्डाउने मुद्दा छ, त्यो हो सम्पत्ति शुद्धिकरण। अब सम्पत्ति शुद्धिकरणको मुद्दामा रवि लामिछानेको मुद्दा फिर्ता लियो भने अटोनमी जनरलले, अर्थात् यो महाधिवक्ताको कार्यालयले त्यो फिर्ता लियो भने 5 वर्ष पछाडि फेरि काङ्ग्रेस एमाले सहित यिनीहरू बिग्रिएर 5 वर्ष कि कहिलेकाहीँ त 3 वर्ष चुनाव हुँदो रहेछ, हामीलाई के थाहा होइन, भोलि भएपछि भन्न सकिन्न नि। त्यो भएर उनीहरू त्यहाँ आयो भने तत्कालीन सरकारले आफूले प्रतिशोध लिनका निम्ति हामीहरूलाई लगाएको मुद्दा भएको हुनाले यी सम्पूर्ण मुद्दाहरू फिर्ता लिने निर्णय गर्यो भनेर जम्मै मुद्दा फिर्ता लिइदियो भने, जसरी त्यो ललिता निवासको जग्गामा सुवर्ण शमशेरको खोसिएको जमिन मात्र फिर्ता दिनु भनेर किसुनजीले भनेको शब्दमा टेकेर किनिएको जग्गा पनि त फिर्ता दिइयो होइन। त्यो दिन भोलि आयो भने गर्ने के? त्यसकारण रवि लामिछानेलाई यसै दुःख दिए त्यसै दुःख दिए, त्यो मुद्दा लाउनु जरुरी थिएन। त्यो मुद्दालाई सुरु अदालतमा हालिएको मुद्दैबाट गएर त्यसैलाई पेशी चढाउ, छिटो लिएर जाऊ, छानबिन गराइदेऊ, सम्पत्ति शुद्धिकरणमा आकर्षित हुने रहेछ भने जाइदेऊ, होइन भनेदेखि त्यसलाई मुद्दाबाट फरफार गराइदेऊ। यी हाँगाबिगाका मुद्दामा किन अल्झेर बस्छौ?
होइन,
ए सुन्नुहोस् है, किन बस्छौ र त्यो गर्नु हुँदैन। किन हुँदैन भने भोलि बिहान यिनीहरूले फिर्ता लिन सक्छ। ए रविका पाला पाइने। यहाँ सुन्नुहोस् है, तपाईँलाई महाभारत केस भन्छु म। महाभारतमा के छ भनेदेखि तपाईँको अभिमन्यु भनेका चन्द्रमाका छोरा भनिन्छ क्या। चन्द्रमाले पनि त त्यो धर्मयुद्धमा साथ लिनु पर्यो भनेपछि म तैँले कसलाई पठाउँछस् त भने तेरो छोरो, मेरो छोरो पठाइदियो भनौँ भने होइन, उसो भए छोरो त म पठाउँदिनँ, के पठाउँदिनँ भने अनि तैँले भाग लिनै पर्छ भने पछाडि चन्द्रमालाई उसो भए मेरो छोरो जान्छ तर म लामो समयलाई दिन्न, ल ठिक छ, त्यसको लागि त्यही अनुसारको रोल तयार छ। यसले 16 वर्षको उमेरमा तेरो छोरो जम्मा 16 वर्षलाई मात्रै जान्छ भाग लिन महाभारतमा। भने पछाडि अभिमन्यु भन्ने मान्छे अल्प आयुमै जन्मिएका थिए। अब यतिसम्म सम्झनुहोस् है, यहाँ अरूले सम्झिन्छन् सम्झेन, तर अर्जुनको छोरो अभिमन्युलाई लिएर गएर चक्रव्यूहमा भित्र लगियो। चक्रव्यूहभित्र लिएर गए पछाडि 7जना रथीहरूले अभिमन्युलाई 7जना लागेर मारे होइन। त्यहाँनिर कौरवहरूले नियम मिचे, युद्ध नियम मिचे, हो कि होइन भन्नु न। जब युद्ध नियम मिचे अभिमन्युले के कौरवले, तब त्यस पछाडि त्यही अभिमन्यु देखाएर श्रीकृष्णले कर्णलाई मार्दे, द्रोणाचार्यलाई मार्दे, अनि त्यसपछि गएर दुर्योधन स्वयंलाई मार्दे। कसलाई देखाएर? अभिमन्युलाई। के भने छोरो अजम्बरी, छोरो मर्या शोकमा मात्रै उनले हतियार त्याग्ने, हतियार त्यागेका बेला मात्रै मार्न सकिने। कसलाई? द्रोणाचार्यलाई। छोरो मरेको शोकमा मात्र हतियार त्याग्ने, हतियार त्यागेको बेलामा मात्रै मार्न सकिने। त्यो मान्छेलाई छोरो अजम्बरी अहिले पनि मर्या छैन। अश्वत्थामा मरो भनेर हात्तीलाई हिर्काएर नरवा कुञ्जरो अश्वत्थामा हतो हत, अश्वत्थामा हतो हत नरवा कुञ्जरो, नरवा कुञ्जरो भन्ने बेला शङ्ख पुगेर अश्वत्थामा हतो हत सुनियो, नरवा कुञ्जरोमा पो पारिदिइहाले, काना परेन नरवा कुञ्जरो भन्ने ठाउँमा। सम्झिन्थ्यो नि गुरुले अलिकता, युधिष्ठिरले झुटो बोल्दैन, यसले बोलेको कुरो हो, मेरो छोरो मरो, खतराका हतियार छोडिदिए। प्रद्युम्न के धृष्टद्युम्नले गएर द्रौपदीको भाइले छट्टा काट्दै हो। दोस्रो कर्णलाई ए नमार्न, अब अर्जुनले बाण हान्ने बेला विजय धनुष बिसाएको छ, रथको पहिया भाँसिएको छ तल, त्यो पख अर्जुन म पहिला रथको पैर झिक्छु, म पाङ्रो निकाल्छु, अनि त्यस पछाडि तर म युद्ध गरौँला भन्दाखेरि ऊ बाण हान्दैन, श्रीकृष्णले उचालिदिए ठोक यसलाई। किन ठोक भने अहिले त्यसले समाते पछाडि मार्न सकिँदैन, मार्ने बेला यही हो, हान हान भने पछाडि निशस्त्र कर्णलाई मारियो।
युद्धको नियम त यहाँ पनि पालना
युद्धको नियम त्यहाँ पनि मिचियो। अर्को दुर्योधनलाई मार्दै गर्दाखेरि जाङमुनि गदाले हान्न पाइँदैन थियो, भीमैया भीमैया भनेर ब्याट ब्याट पिटेर ब्ल्याङ्ग फुट्ने गरी अर्नारी फुट्ने गरी हिर्काइदिए पछाडि भुक्लुको मार। यो तैँले किन गल्ती गरिस् भन्दाखेरि ए यिनीहरूले चाहिँ अभिमन्यु मारे होइन, त्यो दिन यिनीहरूलाई नियम चाहियो। द्रोणाचार्य मार्ने बेला भीम युधिष्ठिरलाई झुट बोल्न लाएर अश्वत्थामा हत।
अस्वस्थमा हताहत
अनि तैँले युधिष्ठिरलाई झुट बोल्न लाएर राम्रो गरिस् त भन्दाखेरि तिमीहरूले अभिमन्यु मार्दाखेरि चाहिँ तिमीहरूले नियम पालन गरे हो? जवाब त्यही। द्रोणाचार्य मार्दा, कर्णलाई मार्दाखेरि त्यो निशस्त्रलाई उनले चाहिँ सूर्यास्त हुन्छ भने पछाडि कर्णले हान्या बाण अर्जुन मर्ने थियो, उसले बाण ट्याक्कै रोक्यो। किन रोक्यो भन्दाखेरि मैले हानेको बाण मेरो हातबाट छोडिसक्दाखेरि अर्जुन बोठा पुगुन्जेलसम्ममा सूर्यास्त भइसक्ने भएको हुनाले नियम विपरीत हुन्छ भनेर मैले नहाने भनेर अहिला दिन कर्णले नियमअनुसार उसले बाण नहानेको मान्छे उसले हात छोडुन्जेलसम्म सूर्यास्त भएको छैन, बाण अर्जुन कहाँ पुग्दाखेरि मात्रै सूर्यास्त हुने समय त्यस्तो पर रे भनेर अर्जुनले के कर्णले चाहिँ त्यो छोड्या। भोलिपल्ट कर्णको हातमा चाहिँ हतियार नभएका बेला प्याङ्ग हिर्काएको, नियम मिच्या भनेर। के नियम मिच्या? अभिमन्यु मार्दाखेरि यो पनि थियो नि हो। अर्को दुर्योधनलाई त्यही हो, पहिला प्रतिज्ञा गरेको थियो, यसले कौन सा नियम मानेर बसिया छ अभिमन्यु मार्दा हिर्काइदिए अनारीमा हो भनेपछि अब अहिले रवि लामिछानेको महाधिवक्ताले फिर्ता लिएपछि भोलि कतिवटा फिर्ता लिन्छन्? कतिवटा फिर्ता लिन्छन्? द्रोणाचार्य पनि सिद्ध्याइदिन्छन्, कर्ण पनि सिद्ध्याइदिन्छन्, दुर्योधनको जाङमा पनि हानिदिन्छन्। यार त्यो दिन आउँदैन, 10 वर्ष लाग्दैन मुद्दा, यो सम्पत्ति छानबिनको मुद्दा गएर फरफर भएर आउनलाई, सर्वोच्चसँग गएर फाइनलाइज हुनलाई लाग्दैन 10 वर्ष। 10 वर्षको बिचमा कुनै पनि दिन रासोपा कमजोर भएर अनि यी खासोपाहरू ठुला भयो भने, यी खासोपाहरूलाई फिर्ता लियो भनेदेखि अनि बने बनाएको गरे गरेका जम्मै काम खेर जान्छन्। त्यसकारण रवि लामिछानेलाई 2 वर्ष बरु जाएको फिर्ता नल्याऊ, फिर्ता नल्याऊ।
भनेपछि अहिले रविको मुद्दा हेर्दा हेर्दै हेर्दा हेर्दै भनेर आएको छ। अब शपथ खाने दिनसम्म पनि हेर्दा हेर्दै भइरह्यो भने रविले शपथ खान पाउँछ?
त्यो त गाह्रो भएको हो। त्यो त शपथ खाँदा दिन पर्सि शपथ त भोलि खाने हो नि, अब भयो फैसलै आयो नि भोलि बिहान आयो नि भोलि बेलुका आउने हो नि, शपथको कुरो त पर्दैन भने के कस्तो त दाल भात मुछेर खाने हो र शपथ भने?
पाउँछन् रविले?
शपथ खाने भने सदनमा जानुभन्दा अगाडि खानुपर्ने होइन, अब मिलिहाल्छ नि।
एक्लो छुट्टै खुवाइदिन्छ।
कस्तो कुरो गरे? उसोमा उपनिर्वाचनबाट जितेर आएकालाई के गर्ने त? शपथ नभए भित्र छिराइन्छ।
अनि यसलाई किन यति ठुलो इस्यु बनाएको छ नि त यो?
भोलि कुनै कसै कुनै सभासदले कदम कदाचित बिरामी परे तुरुन्तै हस्पिटल लिएर जानु पर्यो, भोलिको सभासदहरूलाई त शपथ खुवाउने कार्यक्रम रोकिँदैन, तर जो छुटे तिनीहरूले पर्सि पाइहाल्छ।
तर खानु र नखानुको के अर्थ भयो त? खाएर के गरे खानु यिनीहरू? नखाए के फरक पर्छ? हेर्नु त, केपी ओलीले त्यो पर्दैन भनेर हिही पनि गरेकै हुन्।
यही गरे। अनि
अहिले झन् बहुरङ्गी नेपाली भएर कोही केमा कोही केमा हुँदा हुँदा त अहिले खुसबु ओली के अरे ऊ संस्कृतमा शपथ खाँदैछिन्।
संस्कृतमा आउँछ खुसबुलीको
यो के गर्यो भने कस्तो बनायो नेपाली भाषाले?
यो जब सुन्नुहोस्, यो होइन, यी जम्मै यी भद्रगोल कुवाटीहरू
हेर्नु त यो रवि त यस्तो पनि गर्ने हो भने नेपालीमा खान सकिँदैन।
यिनीहरू तरकारी कस्तो राष्ट्रभाषा नेपाली भने पछाडि एकतालाई विखण्डन गर्ने भनेकै विखण्डनकारी यी हुन्।
अनि यिनीहरूले जोड्यो कि फुटायो त? हेर्नु त बहुरङ्गी। अनि त्यो शपथको के अर्थ छ?
फुटाएको यसलाई जोड्या भनिँदैन।
शपथ खाएर गएर गर्ने भ्रष्टाचारै हो।
एकताको सुन्नु, एकताको प्रतीक भनेको के हो? एकताको प्रतीक भनेको कुनै एउटा चिजलाई मानेर जाने हो जो सबैलाई मान्नलाई सहज हुन्छ।
भाषा सबैले मान्ने त के फरक पर्यो?
त्यो सुन्नु, भाषा सहज हुन्छ किनभने हाम्रो कम्युनिकेसनमा सबैभन्दा सजिलो भाषा कुन हो अहिले हामी नेपालीका लागि?
हाम्रो नेपाली भाषा हो, राष्ट्रिय भाषा,
नेपाली भाषा हो। चाहे या मगर हुन्, चाहे गुरुङ हुन्, चाहे मधेसी हुन्, चाहे कसारे हुन्, चाहे थारू हुन्, सबैले बोल्न जान्ने भाषा भने त नेपाली हो नि त।
थारू
हामीलाई मैथिलीमा भनेर मैथिलीका कुरा त हामी बुझ्दैनौँ नि। जब एउटा बालनले मधेसका छोरा प्रधानमन्त्री बन गए, ओले भोटमा मध्येस सही मान्छे आगो यो मत दिन्छ भने ए छाउरो रे छाउरो भनेर अब
महेश बस्नेत,
छोरालाई छाउरो भन्ने अर्थ लगाइदियो महेश बस्नेत जतिको विद्वानले भने अर्को भाषाबाट किन चाहियो? एउटा सबैले बुझ्ने कमन भाषा प्रयोग गर्दा हुन्थ्यो। एक हामी यसा मात्रै भन्नु, विश्व साम्राज्यभित्र अङ्ग्रेजी भाषाहरूको विश्वभरि चल्छ। हेर्नुहोस् है, त्यो हामी कहाँ कतिपय ठाउँहरूमा अहिले पनि निवेदन यताउति दिँदाखेरि राष्ट्रिय भाषा र अन्तर्राष्ट्रिय भाषा दुइटैमा राखेर अङ्ग्रेजीबाट लेखिएका निवेदनहरू, अङ्ग्रेजीमा भएका फर्म्याटहरू, अङ्ग्रेजीमा लेखिएर राखिएका रेकर्डहरू, त्यसलाई पनि हामीले रेकर्डको रूपमा स्थापित गरेर राखेका छौँ। हामी विश्व बजारले बुझ्छ भनेको भाषा त राख्छौँ भने हाम्रो देशभित्रको एउटा भाषालाई हामीले स्वीकार्न सक्दैनौँ भने अनि हामी यी विविध वेशभूषालाई कसरी स्वीकार्ने? एउटा र अर्काको हुँदैन, फोड्दैछौँ,
हामी देश जोड्दैछौँ कि फोड्दैछौँ हेर्नुहोस्। अनि एउटा मलाई सधैँ चित्त नबुझ्ने कुरा के, राष्ट्रपतिले जहिले शपथ खुवाउँदा होस् अथवा प्रधानमन्त्रीले खुवाउँदा होस् मन्त्रीहरूलाई, त्यहाँनिर यिनीहरू लेख्छन् ईश्वरको नाममा भनेर त लेख्न चाहिँ लेख्छन् फेरि। अनि ईश्वरभन्दा यी कम्युनिस्ट पार्टीका नेताहरू चाहिँ अड्किने नभन्ने, केपी ओलीले ईश्वरको नाममा भनेर विद्या भण्डारीले दुईचोटि भन्दा त्यो पर्दैन भनेर हिमी गरे पनि देख्यौँ।
त्यो पर्दैन, त्यो पर्दैन।
अस्ति रामकुमारी झाँक्रीले ईश्वरको नाममा भन्दा जनताको नाममा, यो ईश्वर भन्दा यिनीहरूको के हुन्छ भने क्या अचम्म परेको छु म।
यिनीहरू त यी हिरण्यकश्यपका त सुन्नु सुन्नु, हिरण्यकश्यपका सेना हुने
यो को हुन् यिनीहरू? अनि ईश्वर आउँदा बित्तिकै यिनीहरूको जिब्रो लटपटिने, ईश्वर भन्दा बित्तिकै यिनीलाई किन बाधा हुन्छ?
रिस हुन्छ, त्यो किन हुँदैन त? यी पहिला थियो नि, यिनीहरू पहिला के थियो भने नि, उति बेला छ नि नरसिंह अवतार हुनुभन्दा अगाडि हिरण्यकश्यपका सेना सानोमा नै यिनी हुन् त।
देश छोडेर हिँड्नु हो नि। अनि यी कम्युनिस्टका यी ढोगीहरूलाई सबैभन्दा बढी आपत किन भने क्या अचम्म छ। यिनीहरू देशका मान्छे हुन् कि होइन, म त अचम्म लाग्छ।
यो चोरलाई एउटा कुरो के छ भने नि,
हेर्नुहोस् यो रामकुमारीको नाटक हेर्नुहोस् त, अस्ति ईश्वर भन्दा त्यो केपी ओलीले ईश्वर भन्दा
छोड्दैन त झाँक्री त्यता नगर, त्यस्ता ढगी ती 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 पात्रहरू छन् नि, ती राष्ट्रिय अभिशाप
ईश्वर आयो कि यिनीहरूलाई तनाव भयो, नाम ईश्वर पोखरेल फेरि सुन्नुभयो नि।
सच्याउनु नि तिनीहरूलाई, यसो परेल भन्नु नि।
अनि शपथ खाँदा ईश्वरको नाम ल्याउन गाह्रो छ।
अनि ईश्वर सुन,
अनि रामकुमारी, राम पनि भगवानै हो नि, अनि ईश्वरको नाम ल्याउँदा उसलाई गाह्रो छ।
गड गड यो त यसलाई यो गरुड पुराण सुनाउनु पर्थ्यो क्या। अजामेल भन्ने एउटा पात्र छ त्यहाँ, त्यो पात्रलाई हरिको नाम भजन गर्न भनेर भनेको कहिल्यै पनि देउता नाम लिँदैन थियो त्यसले। अनि यतिसम्म गर्थ्यो नि त्यसले, तपाईँले काँक्रो टिपेर लिएर आएर, काँक्रो टिपेर लिएर आएर यसरी देखायो भने यो काँक्रो कस्तो कलरको छ, कस्तो रङ्गको छ भने पछाडि हरि भन्नुपर्छ भनेर हरियो भन्दैन थियो, काँचो छ भन्थ्यो क्या।
तर नाम रामकुमारी राम,
यी त्यो अजामेल हुने,
अनि ईश्वरको नाम ल्याउन गाह्रो, जनताको नाम चाहियो अरे।
ती अजामेल हुने।
कस्तो क्रान्तिकारी भयो यी क्रान्तिकारी कम्युनिस्ट र काङ्ग्रेसले देश ध्वस्तै बनाए। अब बालेन आउँदा तपाईँले शुभ सङ्केत देखिरहनु भएको छ नि, अब देखिरहनु भएको छ नि, शपथ नखाँदै बोधराज न्यौपानेले शुभ सङ्केत देख्नुभयो।
यस चाहिँ विद्युत
तर मान्छेहरू भन्छन् क्या, हिजो काठमाडौँ महानगरपालिकाको मेयर हुँदा गरिबहरूको उठीबास लाउने, सटर बन्द गर्ने, ठेला बन्द गर्ने, सानातिना पसल राखेर पेट पाल्नेहरूलाई काठमाडौँ छोड्न बाध्य पार्ने, अब यिनी प्रधानमन्त्री भएर आयो भने त हिटलरै बन्छन् क्या हो, यिनी त तानाशाही बन्छन् क्या हो भनेर मान्छे तर्सिरहेछन्। हुन त हिटलर पनि चुनावबाटै आएको थियो,
बन्दैन, त्यो बन्दैन, त्यो बन्दैनन् होइन। तपाईँको एउटा कुरो सुन्नु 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 सुन्नु, म एउटा सवालमा बालन कहाँ मेयर उठ्ने बित्तिकै म हुटुटे मान्छे हो नि त, म आफ्नै पाराले हिँड्ने मान्छे हो।
देखा त हो नि, मान्छे तर्सिरहेछन्।
म अरूको जस्तो यहाँ धेरै समूहहरू थिए नि त, नाम समूह गठन गर्ने होइन, चञ्चले समूहहरू, अनि जे केस आए पनि ज्ञापन पत्र दिन के गर्न भने पछाडि बोक्ने, अनि 8-10 जना युट्युबर लिएर जाने, सँगै गएर बसेर गफ गरिहाल्ने।
चञ्चल समूह
त्यो समूह तपाईँलाई याद छ होइन? जम्मै जान्थे ज्ञापन पत्र बुझाउन मन्त्रालयतिर जाने होइन, नामै भन्ने भइहाल्यो नि, तारा बरालसँग त्यतिकै हुन्थे होइन। यस्ता धेरैवटा अभियन्ता थिए, सुन्नु सुन्नु त्यो थिए।
कहाँ गयो अहिले त्यस्ता समूहहरू?
तर बोधराज न्यौपानेले धेरै ठाउँमा आफ्ना कुराहरू राख्न गयो, लेखेर दियो, कहिल्यै पनि मिडिया लिएर गएन। आज भेटेर आएँ भनेर भन्यो मैले। म तपाईँलाई भन्छु हेर्नुहोस् है, म दुईवटा कुरा गरेँ मैले यो बिचमा। बालेन प्रधान के मेयर भइसके पछाडि मैले काठमाडौँ भ्यालीमा एउटा शीर्षकमा मात्रै कुरा गर्नुभएको हेर्नुहोस् है, एउटा शीर्षक, घर बहाल कर भनेर 10% लाग्छ जुन, त्यो 10% लाग्दाखेरि काठमाडौँभित्र कम्तीमा 15 लाखवटा त फ्ल्याट छन्, नभए एउटै फ्ल्याटमा 1 लाख 2 लाख भाडा लाग्ने ठाउँ पनि छन्।
तिनीहरू त अधिकांशले भाडा त्यो कर पनि तिर्छन्, भाडा एक्चुअल भाडाको चाहिँ तिर्दैनन् तर कर तिर्छन् तिनीहरूले। मैले सबैको 10% पैसा उठाउँ, 15 लाखवटा फ्ल्याटको 10,000 10%का दरले पैसा लिँदा एभरेज 15,000ले गर्दा 22 अरब 50 करोड रुपियाँ पैसा उठ्दो रहेछ महिनाको। 15 लाख इन्टु 15,000 गरे त हो नि, 15 15 कति हुन्छ? 2250 होइन? 15 15 2250 होइन?
हो,
2250लाई 3टा र 5वटा शून्य दिनुहोस् न, कति हुन्छ?
2250 ल 3टा शून्य।
3टा र 5वटा 8वटा शून्य दिनुहोस् न।
म्याथमेटिक्स कमजोर छ हाम्रो।
हेर्नुहोस् है, 22 अरब 50 करोड रुपियाँ पैसा उठ्दो रहेछ। 10% मात्र घरबाल कर भनेर राख्यो भनेदेखि 2 अरब 20 करोड रुपियाँ पैसा, मोटामोटी 2 अरब 25 करोड रुपियाँ पैसा महिनाको उठ्दो रहेछ। 1 अरब 25 करोड रुपियाँ पैसा चाहिँ काठमाडौँ भ्यालीको विकासमा लगाउने 1 अरब रुपियाँ पैसा चाहिँ काठमाडौँका तिनै भाडामा बस्ने मान्छेहरूलाई होइन, त्यसको 3 भाग 2 भाग लगाएर आधी पैसा स्वास्थ्य प्रिमियममा हाल्ने, बिरामी भए पछाडि उपचार गरिदिने, आधी पैसाले एजुकेसनमा लोन दिने। तपाईँको काठमाडौँमा घर छ, छोरो पढाउनलाई तपाईँले डक्टर पढाउनु पर्यो, 60 लाख ऋण चाहियो भने तपाईँको छोराले मेरिटमा नाम निकालेको छ भने 60 लाख नगरपालिकाले ऋण दिने भयो। 2 वर्ष भुक्तानी, 2% ब्याज, जाहिर खाए पछाडि तिर्ने 20 वर्ष होइन, 2% ब्याज 20 वर्ष भुक्तानी गरेर त्यो सुविधा दिए पछाडि तपाईँले घर भाडा उठाएर लिएर गएर बैङ्कमा ब्याज तिर्नु परेन, छोराछोरी पढाउनु पाउनुभयो तपाईँले त्यही फन्डबाट। उपचार गरेर बिरामी भएर तपाईँले औषधि उपचार गर्दाखेरि भोलि बिहान घर बेच्नु परेन, त्यो जोगिन्छ। सुरुवात काठमाडौँबाट गरौँ पुग्छ भनेर म गएको थिएँ। जवाब के आयो थाहा छ? कुन दुनियाँमा हुनुहुन्छ दाइ? 37 अरबको कारोबार छ महिनाको भने, एक महिना। त्यतिखेर मैले भने 12 महिनामा काठमाडौँका अति आवश्यक ठाउँमा फ्लाइओभर बनाउने त्यही पैसाले पुग्छ भने मैले। 1.25 अरब भयो भनेदेखि कोटेश्वरमा फ्लाइओभर बनेन। ओलीले बनाएको त त्यो एउटा त्यो छ कि आकाशे पुल, फ्लाइओभर भनेर गफ गर्छ नि त, आकाशे पुल बनाएर भोट माग्दै थियो नि त होइन, त्यो साटो बाटोमा बनाए जस्तो। महाराजगञ्जमा एक महिनामा, अर्को महिनामा त्यो कलङ्कीमा, अर्को महिनामा बल्खुमा, अर्को महिनामा कोटेश्वरमा, अर्को महिनामा साटो बाटोमा, अर्को महिना तिनकुनेमा, अर्को महिना चाबेलमा, चोकै पछि 12 ठाउँमा त 12 महिना सकिने रहेछ। 12 महिना सकिए पछाडि त जनताले सुविधा सजिलो पायो, जाममा बस्नु परेन, घरमा आउन गर्न जनतालाई बाटोमा सहज भयो, सहज विकास निर्माणमा पनि सहजीकरण भयो, स्वास्थ्य र शिक्षामा पनि सहजीकरण भयो। यति गर्नुपर्छ, यो गरौँ भनेर मौखिक वार्ता गर्न गएको। त्यो मान्छेले के भन्नु थाहा छ?
बालेनले
कुन दुनियाँमा हुनुहुन्छ दाइ? 37 अरब रुपियाँ पैसाको छ कारोबार, त्यो 10% लिएर कहाँ 2 अरब भन्ने दाइ, 3 अरबभन्दा माथि उठ्छ। अहिले कति फेसिलिटी दिने, कति काम गर्ने, अनि त्यस पछाडि गएर अत्यावधिक हुन्छ। अत्यावधिक भइसके पछाडि कसलाई घर छोडेर जा भन्न पाइन्छ र? घरमा बस्दाखेरि घर कोठावालाको सिस्टम एउटा, विदेशमा जस्तो घरवालाको अधिकार एउटा, 3 महिनाभित्र भाडा तिर्ने कि नतिर्ने, ट्याक्स तिरिरहेका हुन्छ, आम्दानी भएन भनेदेखि त्यो दिन उसलाई कोठा भाडा पालिकाले तिर्दिन सक्छ भोलि बिहान, उसले त कर तिरिरहेका हुन्छ नि त। दुवै पक्षलाई, घरधनीलाई पनि भाडा तिर्नेलाई पनि, त्यो दुइटै मिलाउन सकिन्छ। तर ऐन नियम कानुन खोइ यो देशमा कसले टेर्छ? मान्छ। त्यो मान्छे खराब होला भनेर भन्छु म। अनि अर्को अस्ति मात्रै तपाईँलाई म अब त्यो रैथाने खेतीका उसका बजेट त तपाईँलाई थाहा छँदैछ, त्यहाँ बुझाएर आएर यहाँ आएर मैले अन्तर्वार्ता दिएको छु, अगाडि राखेर बजेट सार्वजनिक ठाउँमा गएर प्रस्तुत गरेर आएर मन्त्रालयमा यसरी गर्न सकिन्छ भनेर त्यही फोटोकपी त्यहाँ बुझाएर यहाँ आएर फोटोकपी पढाएको छु, तपाईँलाई थाहा छँदैछ। तर म कसैका क्यामेरा लिएर गएर मन्त्रीलाई भेटिया जस्तो लाग्दैन। अस्ति मैले 500 र 1000को नोट, मेरो त अभियान त्यही हो नि त, 500 र 1000को नोटलाई बजारबाट विस्थापित गराउनुपर्छ भनेपछि म विस्थापित गराउने र 500 र 1000को नोट विहीन फेज आउट है यो, अर्थात् यसलाई हटाइदिने, 100को भन्दा ठुलो नोट नराख्ने भनेर बजारमा 10 वर्षदेखि म अगाडि छु। 10 वर्ष।
यो कुरा पनि बालेन तयारी गर्दैछन् भन्ने छ, के हो खासमा?
सुन्नुहोस्, अब सुन्नुहोस्, त्यो हुँदै जाँदाखेरि अस्ति जब नोट डढ्यो नि, नोट डढे पछाडि मैले त्यतिखेर भने अब फेज आउट होइन, एकपटकलाई डिमोनिटाइजेसन अर्थात् मौद्रिक शुद्धिकरण,
भनेको नोटबन्दी
नोटबन्दी, पुरानो नोट फाल्ने हो, नयाँ नोट ल्याउने हो। अहिलेलाई एकचोटिलाई त्यो नगरे पर्खनुहोस्, त्यो कुरा त्यो गर्नुपर्छ भने मैले जब नोट डढो, नोट डढ्ने बित्तिकै त पाइँदैन।
यो गर्दैछन् बालेनले
हेर्नुहोस्, डढेका नोटहरूलाई राष्ट्र खातामा लिएर आउनलाई मौद्रिक शुद्धिकरण गरिनुपर्छ। त्यो हुँदाखेरि तपाईँको कालोधन बजारमा बसेको त्यो खेर जान्छ, बैङ्कभन्दा बाहिर बसेको होइन अनौपचारिक क्षेत्रबाट भइरहेको कारोबारहरूलाई औपचारिक क्षेत्रभित्र छिराउन सकिन्छ। र अर्को प्लस कुरो के छ भनेदेखि अब हामीले छाप्न पर्ने नोट त्यति पैसाले हामीले फरक प्रकृतिको अर्को नोट साट्यौँ भने अनि ती नोटहरू पुराना नोटहरू ल्याउनुहोस्, नयाँ नोट लिएर जानुहोस् खुलेआम, 3 महिनाभित्र लिएर गइसक्नुहोस् है। तेस्रो चौथो महिना पछाडि बैङ्कले नि स्वीकार्दैन, 3 महिना बैङ्कले स्वीकार्छ, 3 महिना पछाडि बैङ्कले स्वीकार्दैन भने पछाडि 3 महिनाभित्र जम्मै नोट आउनुपर्छ होइन। अब रोसी खोलामा आएको बाढीले बगाएको घरमा भएको हजारका नोट ती फर्केर राष्ट्र बैङ्क आए, त्यो बोकेर कसले लिएर आउँछ?
होइन,
त्यसको सट्टा भर्न लिन आउँछ कोही? त्यो लिन आए पछाडि त्यसको सट्टामा बनाएको नोट हामीलाई आफैलाई काम लागेन, दिनु पर्यो अर्कालाई। जस्तो सहकारीमा 2000 जना सदस्य छन्, हाजिर हुन आउने मान्छेले जनवरी 1500 पाउने, 1200 जना आए, 800 जना आएन। 800 जनाको बाँकी रहेको 800 जनाको पैसा के गर्ने 1500 का दरले? त्यो पैसा बाँकी रहेको रहेन हामीलाई। आएको भए लान्थे, नआएको भए लान्छन्, त्यो रहन्छ कि रहँदैन? हो, त्यसै गरी त्यो पैसा भुक्तानी लिन आउँदैनन्, डढेको पैसा लिएर भुक्तानी लिन आउँदैन। डढेको पैसा बोकेर के आउँछन्? त्यो डढेको पैसाको लागि र त्यसरी हराएका बगेका हिजो झुत्रो भएर मान्छेको गोजीबाट हराएका पैसाहरू, ती पैसाहरू भुक्तानी लिन आउँदैनन्। नआए बराबरको रकम राष्ट्र बैङ्कको खातामा एडजस्ट भएर बसे, मार्केट पठाएको जम्मै पैसा नआए पछाडि सो बराबर फेरि मार्केट पठाउनु पाइयो। यो कुराले मैले यही प्रस्ताव राखेर म अर्थ मन्त्रालय गएँ। मैले तत्कालीन कायम मुकायम अर्थ सचिव नै होलान् होइन, अर्थ सचिव उपसचिव त्यहाँ पनि थिए होइन, उत्तर कुमारसँग उहाँसँग यो कुराहरू हामीले आधी घन्टा जति राख्यो। अर्थ मन्त्रालयका विशेष वरिष्ठ अफिसरहरूसँग होइन, वरिष्ठ सचिव उपसचिवहरू सबै हुनुहुन्थ्यो। हामी 6-7 जना जति भएको होला। म लगभग आधी घन्टा जति उहाँहरूको मञ्चमा बसियो। एकदम सुझावहरू हामीले पनि सोच बनाएछौँ, तपाईँले लिएर आएको यसलाई टिपेर पनि राख्छौँ र गर्छौँ नै भनेर उहाँहरूले भन्नुभएको थियो होइन। यदि बालेन सरकार आउने बित्तिकै डिमोनिटाइजेसनको कार्यक्रम सुरु हुन्छ भनेदेखि त्यसको श्रेय जान्छ रामेश्वर खनाल र विश्वनाथलाई।
तयारी गर्दैछन् भन्ने छ। यो त फेरि हल्ला गरेर खबर गरेर गर्ने कुरा होइन
होइन होइन, नेपालको लागि त्यो पर्दैन। सबै मान्छेहरू के भन्छन् भने नि यो हल्ला गरे पछाडि पैसा बजारमा, हामीलाई त पैसा जब यति यति चाहिँ यति एक टुकुरी यति पैसा हो क्या त्यो।
अनि गर्लान् जस्तो लाग्छ तपाईँलाई बालेनले?
सुन्नुहोस् न, अब कसले कसरी सोध्छ र कसले के गर्छ भन्ने थाहा छैन। मेरो त अभियान हो नि त, र मेरो अभियानमा मेरो ओपन हो, अर्थात् मैले त 500 र 1000को नोटलाई बजारबाट विस्थापित गर्ने भन्दाखेरि मेरो अभियानले त के भन्छ भने, मैले भन्ने भनेदेखि त 2084 साल वैशाख 2 गतेदेखि नचल्ने भन्ने हो, 83मा होइन, आज घोषणा गर्ने हो।
अनि त्यो त व्यवस्थापन गरिहाल्छन् नि, लुकाइहाल्छन्
कस्तो हो? चाहिएकै व्यवस्थापन हो, बजारमा आउनुपर्ने हो त। हामी एउटा उद्देश्यको निम्ति कुरो गरिरहेका छौँ ताकि इकोनोमिक ट्रान्सपरेन्सीको लागि।
होइन। नेताहरूले लुकाएर राखेका पैसा फ्रिज होस् क्या, व्यापारीले माफियाले तस्करले मोदीले गरेको थियो त।
त्यो कसैलाई त्यो हुँदैन, त्यो हुँदैन। त्यो यी चाहिँ जनताको छ नि, यो चाहिँ मनको लड्डु घिउसँग खानु भन्ने जस्तो हो। यी फटा जनताहरू बस्या देशमा कति रुपियाँ चाहिँ फाइदा हुन्छ भने तपाईँलाई, म तपाईँलाई भन्छु एउटा कुरो, डिमोनिटाइजेसन रातारात गर्ने हो भने नि बढीमा हाम्रोको जम्मा 8 खरब, मोटामोटी 8 खरब रुपियाँ पैसा फिजिकली क्यास पब्लिककोमा पठाएको छ, जसमध्ये 1.5देखि 2 खरब, 2देखि 2.5 खरब रुपियाँ पैसा अन्डरग्राउन्ड मार्केटमा छ। अन्डरग्राउन्ड मार्केटमा यसमध्ये 1.5देखि 2 खरब हेर्नुहोस्, लगभग 4-4.5 खरब रुपियाँ पैसा मध्ये 2-2.5 खरब रुपियाँ पैसा रेगुलर ट्रान्जेक्सनमा छ। एउटा एटिएम मेसिनभित्र 20 लाख रुपियाँ पैसा राख्नुपर्छ हौ उमेशजी। कतिवटा छन् एटिएमका मेसिनहरू? जाने बित्तिकै घुसार्ने गरी दिनौँ 20 लाख हाल्नु परेन त्यहाँ, घटे पछाडि थपिहाल्नु परेन त्यहाँ। प्रत्येक पसले कहाँ जानुहोस्, काउन्टरमा पैसा छ। हरेक व्यक्तिको पर्स खोतलेर हेर्नुहोस्, दुबो भने पनि राखेको छ। भन्नुहोस् न, अब नोट बाँकी रहन्छ कति? एक, हेर्नुहोस् है, मान्छेले नबुझेको। दोस्रो, अब 1.5-2 खरब रुपियाँ पैसा यसै गरी घरमै लुकाएर राखेका छन्। 30 ट्रक जति पैसा मध्ये 23 ट्रक बाँकी छ, अझै 60 ट्रक मात्रै जल्या हो, 60 ट्रक मात्रै जल्या हो, 23 ट्रक अझै बाँकी छ। गोदाममै भएको पैसा, त्यो पैसा त्यो एउटै व्यक्तिले सबै व्यवस्थापन गर्नु नसक्ला। ए उमेशजी, मासु र भात पेटभरि खुवाइदिँदाखेरि जम्मा 250 पर्छ। झ्याम्म गएर भोट हाल्ने जनताले यो 1 लाख रुपियाँ पैसा साटेर ल्याइदिए, 10,000 त राख भनिदियो भने ओ उमेशजी, कुन चाहिँले गर्दैन नेपालीले? कुन चाहिँ नेपालीले गरिदिँदैन त्यति काम? अनि किसानका घर 1 लाखसम्मलाई त हामीले टाइम दिनु पर्ला नि त एक महिनाको। गरिबका घर बुढाबुढीको मेरो त भत्ताको पैसा लिएर गएर राख्दा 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 यति भएछ भनेर बुढीले 5 लाख रुपियाँ पैसा लिएर जान्छन्, 50,000 आमा खाऊ तिमी भनेर भनिदिने होइन, 20,000 आमा तपाईँ राख्नु, यो 5 लाख खाता हाल्नु, अनि मलाई एउटा चेक बनाइदिनु 4,50,000को भनौँ भने ती बुढी आमाले 20,000 पाए पछाडि गरिदिनु नि त। अनि राज्यलाई के भयो? जनताका हातमा पैसा जान्छ। हेर्नुहोस्, फाइदा के हुन्छ? जनताको हातमा पैसा जान्छ, हरेक पैसा बैङ्कभित्र आउँछ, बैङ्किङ सर्कलभित्र आउँछ। अहिले चाहिँ त्यो गर्दाखेरि डढेका नोटहरू रासो खातामा आउँछ डिमोनिटाइजेसन गर्दा। अनि आर्थिक सुधार गर्नका लागि चाहिँ दुवै नोट राख्नु हुँदैन, त्रिपक्षीय कारोबार गर्नुपर्छ। त्रिपक्षीय कारोबार भनेको साथीमा बैङ्क बस्छ, हजुरले मलाई पैसा दिने हो, मैले तपाईँलाई पैसा दिने हो। अब आजभोलि त सजिलो छ नि मान्छेलाई, कुन चाहिँ मोबाइल नम्बरबाट यो फोनमा फोन आउँदैन, कुन चाहिँ मोबाइलमा मेरो यसबाट एसएमएस र फोन जाँदैन, जान्छ होइन? विश्वभरि जान्छ, विश्वभरिबाट आउँछ होइन यसो भने। अब यही मोबाइल ब्याङ्किङ नै कारोबार गर्न थालिसके पछाडि तपाईँ र मलाई नोटको जरुरत भयो?
भएन।
अहिले छ जरुरत छ हामीलाई? यो मोबाइल बोकेर हिँडिसके पछाडि काठमाडौँ बस्नलाई म बैङ्कमा नछिरेको छ 8 महिना भइसक्यो होला, 8, 9, 10 महिना जति भयो होला बैङ्कभित्र नछिरेको। अहिले पछिल्लो चरणमा अहिले म व्यवसाय गरेको छुइनँ, आनन्दले बसेको छु, छुट्टै कुरो हो। पैसा खाताबाट बैङ्कबाट कारोबार भए पनि के भयो भने एकाउन्टेन्ट चाहिँदैन हिसाब गर्नलाई, सबै स्टेटमेन्ट यसरी राखिदिन्छ। यो काम गरिब जनतालाई सिकौँ, नजान्नेलाई जान्ने बनाउन सकिन्छ नि त, भ्रष्टाचारिता निखार्न सकिँदो रहेछ नि त। जाग्या हो त चिरञ्जीवी वाग्लेलाई, जाग्या हो त जयप्रकाश गुप्तालाई, भ्रष्टाचारको अभियोगमा खुमबहादुर खड्कालाई जाग्या हो त। त्यो जागेर अब चाहिँ ठिक भयो है, अब भ्रष्टाचार नियन्त्रण भयो भने फेरि बाल्किन खानलाई नहाली सुकै पाइएन, सकिन्छ। अब पर्सिदेखि खोज्नु पर्ने छ
अब बालेनले के गर्लान्? ओलीलाई हाल्लान्, देउवालाई हाल्लान्?
हो। अब सुन्नुहोस्,
अब गगनले त हिजो काङ्ग्रेसको बैठकमा बोल्दै अब डढेका नोटहरूको पनि छानबिन गर्नु पर्यो यो सरकारले, व्हाइट बडी छानबिन गर्नु पर्यो यो सरकारले, गिरिबन्धु गर्नु पर्यो, हामी त पूर्ण साथ दिन्छौँ, कसैले नेता भएकै आधारमा हामी बचाउनेवाला छैनौँ भने उनले त
अब एकदम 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 अहिले पटक गगन थापालाई चुनाव हराएको, रासोपालाई साथ दियो भने पछाडि नै हो।
भनेपछि राजसभालाई साथ दिँदाखेरि त शेरबहादुरहरू आफै जाने भयो त भुङ्ग्रामा।
हो, रासोपालाई साथ दियो भनेर गगन थापालाई हराएको हो। गगन थापालाई रासोपाले हराउन चाहेको थिएन होइन। मैले गाली गरेँ, बेकार गाली गरेँ, तिमीहरू माफ पाऊँ है, रासोपा हो माफ पाऊँ। किनभने अमरेश कुमारले गगन थापालाई हराउँछ भने पछाडि गोरा ढोगेर ल्याएर त टिकट उनीहरूले पनि त रासोपाले भन्नु पो भएन त। आन्तरिक इच्छा त रवि लामिछानेको गगन जतिको मान्छे सदन चाहिन्छ भन्ने रहेछ नि त। बुर्लाकोटीको झन्डै खुट्टा ढोग्यो होइन अमरेशले, अमरेशलाई नदिन रासोपाले नदिन चाहेको त रहेछ नि त।
ओहो, आयो त भिडियो।
तर काङ्ग्रेसले हराएछ रासोपाले भन्दा नि।
होइन, अब छोडिदिनुहोस्, केही फरक पर्दैन। नेपाली काङ्ग्रेसले होइन, त्यो नेपाली काङ्ग्रेसको अहिले नेपाली काङ्ग्रेसको त बुद्धि त्यो भ्रष्टाचार गर्दा गर्दै मती पनि भ्रष्ट भएको छ होइन, बानी मात्रै भ्रष्ट भएको होइन, मती पनि भ्रष्ट भएको छ। अब त्यसले सही कुरो देख्दैन होइन, उही लो के सौतासँग रिस उठे पछाडि पछि नाम दिने।
अब मलाई भनिदिनुहोस् त, तपाईँले बालेन आउँदैछन्, तपाईँले नोटबन्दीको पनि चर्चा गरिसक्नु भएको छ, धेरै उठाइराख्नु भएको छ। अब अन्तिममा यिनीहरूको घोषणापत्रमा एउटा इन्डियन करेन्सीसँग हाम्रो करेन्सीको जुन 100 भारू बराबर नेपालको 160 हुने प्रचलन छ, यो धेरै लामो समयदेखि रहिरहेछ। एउटा यो कुरा चाहिँ फेरबदल गर्ने कुरा गरेका छन्, यसलाई संक्षिप्तमा उत्तर दिनु होला। यो उनीहरूको घोषणापत्रमा छ र यो स्वर्णिम वाग्लेले उठाउँदै आएछन् एक। र अर्को कुरा, मध्यपूर्वमा अथवा पश्चिम एसियामा जुन किसिमको लडाइँ भइरहेछ, त्यो लडाइँको कारण हाम्रो रेमिट्यान्स 30% रेमिट्यान्सले नेपाल धानेको, त्यो लडाइँ भयो तलमाथि भयो भने त्यो रेमिट्यान्स बन्द हुन्छ, त्यहाँका मान्छेलाई ल्याएर यहाँ रोजगारी अथवा व्यवस्थापनमा पनि लाउनु पर्ने हुन्छ, उद्धार पनि गर्नुपर्ने, उद्धार गर्नै ठुलो समस्या। रेमिट्यान्स 30% तलमाथि हुने स्थिति आउँदा यहाँ बजेटमै अर्थतन्त्रमै डामाडोल हुने अवस्था। यस्तो भूतले खाजा खानेलाई बालेन यो देशको प्रधानमन्त्री बन्दैछन्। भू राजनीतिक जटिलता त्यस्तै छ। आज अमेरिकन एकजना चाहिँ दूतले चाहिँ रविलाई फोन गरेर बधाई दिएको विषयमा एक पक्षले खुसी व्यक्त गरेको छ, अर्को पक्षले अब एसपीपी पास हुने भयो भनेको छ। यी कुरालाई कसरी समायोजन गर्छन् बालेन?
यी सबै आफू अनुकूल भनेर व्याख्या गर्छन्। यतिखेर बधाई कसलाई दिने? चुनाव जिताइदिने बधाई दिने होइन, जम्मै बोधराज होइनन् नि त। बोधराज नेउपानेले गगन थापालाई भेट्दाखेरि पनि बधाई त दिएन, सभापति हुँदा सुझाव छोडिदियो। अस्ति अहिले रासोपालाई चुनाव जितेको मोयाना बसेर बधाई हालेन, बधाई त्यो दिन दिन्छु जुन दिन कार्य सम्पादन गरेर बाहिर निस्किन्छ।
अमेरिकाले बधाई दियो।
एक सुन्नुहोस् है, म दिन्छु। अहिले प्रचलन के भन्दाखेरि जसले जितेर आएको छ त्यसलाई बधाई दिने कार्यक्रम होइन, फुलमाला लगाइदिने होइन, खेतालो नियुक्ति गरेर माला लगाएका छन्। खेतालो नियुक्ति आफूले गरेको छ, खेतालो नियुक्ति म जान भ्याउँदिनँ है, सदना गर्नुपर्ने काम तँ गर भनेर भोट हालेर पठाएको प्रतिनिधि छाने, ठाडै खेतालो भन्ने शब्द आउँछ अर्थमा, शब्दकोश पल्टाए ठाडै खेतालो। र उनीहरू के हुन्? जनताका प्रतिनिधि भनिन्छ के, शब्द अलि मिठो राखेन हो, नियुक्ति गरे त खेतालो नै हो, खेतालो नियुक्ति गरेका छन्। अब यसले दिग्विजय प्राप्त गर भने चाहिँ हिजोका महाराजाहरू भने जस्तो यो सामन्तवादी सोच भन्छौँ नि हामी, संस्कार, त्यो संस्कार अनुसार जिम्मेवारी दिएर काममा पठाएको केटालाई बिदाई गर्दाखेरिको फुलमाला होइन, बधाई दिइरहेछ। के न उसले होइन, त्यो हावा गफहरू त्यो हामी बनाउँछौँ।
डर हुन्छन् क्या मान्छे,
5 वर्ष पछाडि हेर्नुहोस् न, अब
एसपीपी आउँछ भन्छन्
है, त्यस्ता ती आउने कुनै पनि रोकिँदैनन्। एक दोस्रो त्यति सजिलो छँदा पनि छैन। भोलि रासोपालाई यो काङ्ग्रेस एमाले होइन क्वाँ क्वाँ यो गोहीको रुवाई हाँस्नु रुनु पर्दैन क्या, रासोपाले एसपिपी पास गर्छ भनेर, एसपिपी चाहियो हजुर भनेर किस्तीमा निवेदन राखेर बुझाएका तिनीले हो। एक दुई, यिनले त्यो पास गराए सदनबाट आयो भने यो रासोपा भन्ने पार्टीलाई लगेर्ने काम घन्टीमा बटाल्ने गर्छ। तिमीहरूलाई टाउको दुखाइ के?
ल ठिक छ, त्यसो भने अब रेमिट्यान्सको कुरो
एक अब सुन्नुहोस् है, अर्को अब रेमिटेन्समा 30 त्यसले के अप्ठ्यारो पर्दैन, हेर्नुहोस् है, अप्ठ्यारो पर्दैन।
30% त रेमिट्यान्सले धानेको छ नि हाम्रो जिडिपी,
राज्यले सोचबुझपूर्ण तरिकाले काम गर्न सक्ने हो भने त्यो कुरालाई राखौँ भने मध्यपूर्वबाट हामीसँग 17 लाख मान्छे फर्क्यो भने नि, त्यो जसरी अहिले बालेनको सरकारलाई चुनौतीहरू जति छन् अवसर पनि त्यति नै छ नि, यो सरकारलाई अवसर पनि छ नि त अहिले भनेदेखि। त्यसै गरी मध्यपूर्वबाट हामीहरूको मान्छे फर्किँदै गर्दा हामीसँग घात कहाँनिर छ भने मध्यपूर्वबाट हाम्रो नागरिक कसरी ल्याउने भन्ने, त्यसको लागि चाहिँ हामीसँग स्रोत साधन रकम के पनि छैन, त्यो एकदम तयारी पनि छैन।
तयारी पनि छैन।
यो चाहिँ सबैभन्दा दुःखदायी कुरो छ। त्यो मान्छे फर्केर आयो भनेदेखि त रेमिटेन्स चाहिँदैन हो उमेशजी। गोसैकुण्डमा मेला लाग्दाखेरि छ नि, त्यहाँ अहिले जाँदा काहीँ केही छैन। वर्षमा एकचोटि मेला लाग्छ होइन, एकचोटि मेला लाग्दाखेरि वर्षभरि खान पनि पैसा कमाउँछ हो मान्छेले त्यहाँ, हो कि होइन?
ल ठिक छ, यो पनि म तपाईँसँग कन्भिन्स भएँ। अब
त्यहाँ साली नदीमा अहिले पनि वार्षिक रूपमा भाडा तिरेर बस्छ मान्छे, 11 महिना ताल चलाउँछ सटरा।
ल ठिक छ, यो पनि म कन्भिन्स भएँ। जनशक्ति आउँछ, पावर आउँछ, युवा आउँछ, काम हुन्छ।
आउँछ, युवा आउँछ, खेतबारीमा मकै पनि फल्छ, बजारमा गएर खर्च पनि गर्छ।
ल ठिक छ। यहाँको बाँझो चाहिँ हरियाली हुन्छ, त्यो ठिक छ। अब भनिदिनुहोस् कि नेपालको करेन्सी र इन्डियाको करेन्सी 1992 देखि 100 बराबर 160मा कारोबार हुँदै आएको छ। यो कुरा चाहिँ तलमाथि गर्नुपर्छ भनेर
पछिल्लो चरणमा अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ इन्डियन करेन्सीसँग प्याक भएको यति चाँडै हामीहरूले दुई चारवटा काम नगरिकन यो प्याकअपबाट बाहिर निस्किनु हुँदैन जस्तो लाग्छ मलाई।
यो त घोषणापत्रमै छ रासोपाको।
सुन्नुहोस् न, निक्लिन हुँदैन जस्तो लाग्छ मलाई। यद्यपि म पूर्ण रूपले अर्थविज्ञानी ज्ञानै होइन, त्यसको उद्देश्य के त्यो पहिला थाहा हुनुपर्छ। हामीले लिएर गएर इन्डियन करेन्सीसँग लगभग 30-35 वर्ष भयो होला, महेश आचार्यको पालामा प्याक भएको हो। त्यहाँभन्दा अगाडि फ्लेक्सिबलै थियो भारतीय रुपियाँ पैसामा। 35को पनि मलाई 135को पनि थाहा छ, 155 रुपियाँ पनि थियो जस्तो लाग्छ मलाई, होइन? अहिले 155 छ अरे भनेर भनेको पनि मलाई याद छ। तर जब म काठमाडौँ कलेजै छिरेर आएँ, स्कुल सकाएर आइसी र होइन एनसीमा म एनसी नै मनपर्ने, एनसी नै नदेखिने बेला कुरो हो त्यो। मैले होइन आइसीको त कुरै छोडिदिनुहोस्, एनसी नै देख्न नपाउने बेला होइन। त्यतिखेर हाम्रो खाजा खाँदाखेरि 2 रुपियाँमा 2 रुपियाँको दालमोट, चिउरा, तरकारी, पापड, के के हेर्नुहोस् है, आलु र केराउको तरकारी, अनि त्यसमा चिउरा एक ट्वाक, ट्वाक पनि अलिक ठुलै हुन्थ्यो, एक ट्वाक, अनि त्यस पछाडि गएर एउटा पापड माडेर, अनि त्यस पछाडि गएर दालमोट, त्यो चिउराभन्दा सानो गिलासले खनाएर दालमोट, चिउरा, पापड, तरकारीको 2 रुपियाँमा खाजा खान्थ्यौँ हामीले, 2 रुपियाँमा स्कुल सँगैको भेटवालको पसलमा। अति मिठो हुन्थ्यो, अति मिठो। भोक लागे पछाडि के हेर्नु त्यो होइन, त्यो सधैँ खान पाइँदैन थियो, 2 रुपियाँ भएका दिन मात्रै खान पाइन्थ्यो। त्यो दिन मलाई आइसी कति भन्ने कुरो थाहा छैन, तर मलाई न्युज थाहा थियो, आइसी भारतीय करेन्सी यताउति त्यो भन्थे, विनिमय दर भने यो के भनेर चासो राख्ने गरेको थियो पैसामा। पैसा कुरो गर्ने भए पछाडि केटाकेटीमा पैसा मुखै नदेखे पैसा कुरो सुने पछाडि लोभ लाग्थ्यो। किन लोभ लाग्थ्यो भनेदेखि म निजी पैसाले फिल्म हेर्थेँ, निजी पैसा मेरो घरबाट परिवारले बा आमाले त्यसरी दिने होइन, कलेजको फी तिर्ने यताउति गर्ने। अब बाहरूसँग नि पैसा हुन्थ्यो हुँदैन थाहा थिएन। घर गए पछाडि भोक लाग्यो भने चाहिँ मकै भटास र सखरको डल्लो बोकेर खाने हो, उखुबारीको उखु लिएर गएर खाने हो, दाल र भात तरकारी खाइँदैन थियो, दुधको तर र भात मात्रै खाइन्थ्यो, खानेकीमा त्यति थियो। मैले कलेज आए पछाडि मात्रै आलु बोडीको तरकारी बनायो भने मात्रै, साग त मैले कलेज आए पछाडि काठमाडौँ आएपछि मात्रै खाएको होइन, मैले त्यो खानु परेको थिएन। तर फिल्म हेर्न मन लाग्थ्यो, पैसा दिँदैन थियो। टमाटर अलिअलि चोरेर बेच्ने गरेको थियो, चोरेरै है अब भने चोर्ने चाहिँ फेरि आफ्नै बारीको, अर्काको होइन। अलिकति टमाटर निकालेर पैसा निकालिन्थ्यो केटाकेटीमा। अर्को सबैभन्दा राम्रो आम्दानी थियो हाम्रो, शनिबार हामी गोठालो जान्थ्यौँ। पाँचखालमा आर्मीहरूको ट्रेडिङ स्थल, बम, त्यहाँ बेला बेला बम पड्काउँथे। बम पड्काउँदा दिन हामीलाई जान दिँदैन थिए, बस्थ्यो आर्मी तलै आएर बस्थ्यो, छेक्ने झन्डा गाड्या हुन्थ्यो, रातो झन्डा गाडे पछाडि घाँसपात गर्न यताउति गर्न जङ्गल छिर्न नपाउने र त्यो ट्रेडिङ गर्नलाई पाँचखाल जान्थे। त्यहाँ डङ डङ घर थर्किने गरी बम पड्किन्थ्यो। त्यो बममा के के हुन्थ्यो भनेदेखि त्यो तोपहरू पड्किया ठाउँमा टोटाबाट सिसा र बाहिर सिसाको कपर तामाको हुन्थ्यो होइन। मेरा धेरैजना दुई चारजना साथीहरूले, एक दुईजना मेरो दाजुले नै ज्यान गुमाए धलोट फुटाउँदाखेरि हिर्काएको बन्चरले होइन, बम मिस भएको बम भेटाएको हेर गर्ने भनेर पड्क्यो नि, पड्क्यो।
पड्क्यो
अब के दुई तिनजना ती घाइतेहरू अहिले पनि छन् र एउटा दाजु त गयो नै हाम्रो होइन,
आफ्नै दाजु।
मेरो माइला हजुरबाको नाति होइन, माइला चाहिँ हजुरबाको नाति, ऊ पनि गयो होइन। दुई चारजनाले औँला सौँला गुमाएर बसेका मान्छेहरू पनि छन् गाउँमा। अनि हामी त्यहाँ गए पछाडि, त्यो जङ्गलमा गए पछाडि धलोट, किट, फलाम, सिलाबर, तामो, यी फरक फरक आइटमहरू चाहिँ ले मोरेर बनाएको हुँदो रहेछ बम। अनि माथि सिलाबरको फोरा, त्यो पङ्खा जस्तो हुँदो रहेछ, त्यो बम स्वाट्ट हाले पछाडि जाने। त्यो विभिन्न किसिमको धातु भएको हुनाले ब्लास्ट हुँदाखेरि धलोट एकातिर, तामा अर्कोतिर, किट अर्कोतिर, फलाम अर्कोतिर, अनि त्यसपछि गएर तामो अर्कोतिर जाँदो रहेछ। त्यसरी जाने। अनि त्यो गएपछि टुक्रा र छर्राहरू टिपिन्थ्यो होइन। बजारमा एकजना बुढा थिए, उनीहरू धलौट र तामा यो सिसा जम्मै किनिदिन्थे हाम्रो होइन। जोड्थे यसरी, जोड्ने भाँडो चाहिँ उनको दाहिने हात,
अनुमान
अनुमान मात्रै लाउने होइन, पाउसाउ यताउति गरेर जोख्दैन थिए। अनि 6 रुपियाँ पाउले धलौट र तामा दुइटै चिजलाई पाउको 6 रुपियाँमा लिन्थे उनले। सिलाबर होइन त्यो 3 रुपियाँ पाउले लिन्थे, पाउको 3 रुपियाँ। सिसा पनि लिने हेर्नुहोस् है। अनि त्यो सिसा चाहिँ तपाईँको कति हुन्थ्यो भनेदेखि सिसाको चाहिँ उनले कति पैसाले लिन्थे भने त्यो 2 रुपियाँ 3 रुपियाँले लिने। अनि शनिबार चाहिँ हामी जङ्गल जाने, त्यो खोजेर ल्याउने, 3-4 पाउ 4-5 पाउ 1 किलो जतिसम्म बढीमा, नभए भनेदेखि 1-2 पाउ त ग्यारेन्टी हुन्थ्यो, 10 देखि 12 रुपियाँ कमायो भने जङ्गल जान यति खुसी लाग्थ्यो नि, रमाइलो लाग्थ्यो नि त्यो गोठालो, त्यो टिप्न खोज्न पाइयो नि त, खोजेपछि दाम आयो नि। अनि त्यसको खर्च गर्ने ठाउँ भनेको चाहिँ बनेपामा मयुर हल भन्ने थियो। स्कुल नगइकन मयुर हल जाने हो पैसा पाएपछि, शनिबार पाएपछि। त्यो 2-3 पाउ भेट्यो भनेदेखि आइतबार स्कुल गइँदैन थियो कि फिल्म फेरिया हुनुपर्थ्यो।
फिल्म हेर्ने पक्का भयो।
कहिलेकाहीँ त हेरेकै फिल्म लामो समयसम्म बस्थ्यो कि, 1 महिनासम्म चल्थ्यो कहिलेकाहीँ, त्यो चल्ने बेला जाँदैन थियो। हिन्दी फिल्म छिटो चल्थ्यो, फेरिन्थ्यो। नेपाली फिल्म चले पछाडि चाहिँ महिनौसम्म एउटै चल्थ्यो, तर हिन्दी फिल्म चाहिँ 1-1.5 हप्तामा फेरिन्थ्यो। मयुर चलचित्रमा कुदिहाल्ने। 10 रुपियाँ थियो बाल्कुनीको, ड्रेस सर्कल बाल्कुनी भन्थे होइन,
भनेपछि आइसीको चाहिँ त्यति बेला शून्य मात्रै हो तपाईँ।
सुन्या मात्रै पैसामा चासो राख्ने भने मैले त्यसरी त्यो पैसाले मैले धेरैवटा फिल्म हेरेको छु आएर।
अब
त्यो पैसा चाहिँ हाम्रो नियमित आम्दानीको स्रोत थियो कि, धेरै आम्दानीको स्रोत हो हाम्रो केटाकेटीमा। र 2 रुपियाँको मलाई त्यति महत्त्व, त्यो खाजाको मलाई याद छ, मैले भन्नु खोजेँ त्यो। अनि यसरी जाँदाखेरि तपाईँको यो पैसा अब आइसीसँगको पछि हामी यता आइसके पछाडि प्याकअप भयो इन्डिया र नेपालको, महेश आचार्यकै पाला होला सायद 160मा। अहिले चाहिँ यो प्याकअप गर्दाखेरि अब हामीसँग के छ भनेदेखि मानिलिउँ अब हामी 200 पुग्यौँ, 200 पुग्यो भनेदेखि तपाईँको हाम्रो कन्स्ट्रक्सनमा अहिलेसम्म सबै हामीहरूको मिस्त्रीदेखि लिएर गएर सबै होइन, अहिलेको घर बनाउनेदेखि लिएर गएर कन्स्ट्रक्सनमा त सर्वाधिक बढी इन्डियनहरू छन्। ज्याला के हेर्ने, मूल्य बढी भयो भनेदेखि त 200 रुपियाँ भनेदेखि त उनीहरू त 800-900 आइसी बराबर दिनको कमाइ पर हातमा परेन भनेदेखि त आउँदैन, आउँछ इन्डियन मिस्त्री। कन्स्ट्रक्सनमा तपाईँ जानुहोस् सबै इन्डियन मिस्त्रीहरू छन्, डन्डी बाँध्नेदेखि लिएर गएर यताउति जम्मैतिर जानुहोस्। व्यक्तिगत घर बनाउनेमा केही केही मान्छेहरू होलान्, नत्र अहिलेका ठुला कन्स्ट्रक्सन कम्पनीहरूमा प्राय सबै इन्डियनहरू छन्। अब त्यो मूल्य यदि हामीहरूको नोटको मूल्य अवमूल्यन गराउने हो भनेदेखि त्यसले हामी कन्स्ट्रक्सन कसरी गर्ने, भोलि त्यो म्यान पावरलाई के रिपेयर गर्ने, त्योभन्दा सस्तो बनायौँ भने हामीले सस्तो बनायो भनेदेखि त उनीहरूलाई के हुन्छ भने नेपालमा 1000 कमाएर अहिले तपाईँको होइन 1600 कमाउँदाखेरि 1000 आइसी जान्थ्यो भने त्यसलाई कम बनायो भने त 1200 कमाउँदाखेरि 1000 आइसी गइदिनु सक्ला, 120 बनायौँ भने होइन।
भने यो सोच विचार गर्नुपर्ने
अब यो परिमार्जन गर्ने भने चाहिँ यसलाई के गरी गर्ने पहिलो कुरो। दोस्रो, यदि हामीहरूको मूल्यमा इन्फ्लेसनलाई भोलि त हाम्रो त अन्तर्राष्ट्रिय बजार अन्तर्गत हाम्रो उत्पादनले उसले त्यो मूल्य निर्धारण गर्छ हेर्नुहोस्, त्यो गरे दिन हामी 90% सामान चाहिँ हामी भारतबाट ल्याउँछौँ। हाम्रो दैनिक उपभोग्य वस्तुको 90% चाहिँ कहाँ छ? भारतीय बजारमा छ। भोलि बिहान तपाईँको इन्फ्लेसन रेट गयो भने अहिले तपाईँले 25 रुपियाँले खाइराखेका चक्लेट कुनै दिन 35 पर्छ, कुनै दिन 20 झर्छ, गर्नुहुन्छ कि?
भने यही ठिक छ,
यो बजारलाई हो हामीले कम्तीमा हाम्रो बजार र त्यो बजारमा त्यहाँबाट आयात हुने वस्तुमा कम्तीमा 50% वस्तुमा आत्मनिर्भर नभइकन नचलाउँदाखेरि राम्रो होला जस्तो मलाई लाग्छ होइन, मलाई लाग्ने चाहिँ, किनभने हामी पूर्ण रूपले उता भर परेका छौँ।
यो चलाउन राम्रो।
हाम्रो मूल्य पैसाको अवमूल्यन भयो भनेदेखि त हामी त झन् महँगोमा परिहाल्यौँ।
भनेपछि आत्मनिर्भर बनेपछि मात्रै गर्नु,
आत्मनिर्भर कम्तीमा हाम्रो सस्टेन गर्ने चिज त चाहियो नि, महँगो भयो भने त्यो प्रयोग नगर्ने, अल्टरनेट प्रयोग गर्ने चिज हुन्छ नि त।
भनेपछि सोच विचार धेरै गर्नु,
त्यो सोच विचारहरू गरेर मात्रै गर्नुपर्छ, उद्देश्य र ऊ जनतालाई बताएर मात्रै गर्नुपर्छ। नत्र अहिलेसम्म हामी टिकेको भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ इन्डियन करेन्सी सब प्याकअप भएर मात्रै हो।
त्यही करेन्सी
इन्डियाको करेन्सी मजबुत हुने बित्तिकै हाम्रो अर्थतन्त्र मजबुत हुने र इन्डियालाई आर्थिक सङ्कट पर्ने बित्तिकै हामीलाई पनि सँगसँगै पर्ने त्यो अवस्था छ अहिले।
हामीलाई पर्ने
आजको दिनमा पनि तपाईँको आज बिहान पनि होइन विदेशी मुद्राको विनिमय दर राख्ने बेला भारतले राखिसके पछाडि यहाँबाट टेलिफोन हामी 10 बजे रेट राख्न सक्दैनौँ नि त हामी। तपाईँ जानुभयो भनेदेखि विदेशी मुद्रा विनिमय दरमा बैङ्कमा जानुभयो भने 10 बजे कहिले पनि नजानुहोस्, आजको रेट आइसकेको छैन पख्नुहोस् है भनेर रोकेर राख्छ। 11:30 बजेसम्म, के 10:30देखि 11 बजेदेखि पछाडि जानुहोस्, किनभने इन्डियाले हामीभन्दा 15 मिनट ढिलो छ होइन, 10:15मा सुरु हुन्छ, 10:30मा उसले रेट राख्छ, उसले रेट राखे पछाडि 1.6ले भाग गरेर नेपाल राष्ट्र ब्याङ्कले राख्छ।
भनेपछि हामी विचार गरौँ यसमा।
यसमा विचार गर्नुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् त नमस्कार। हस् त नमस्कार।